माननीय डाक्टर गंगा लाल तुलाधर, माननीयको समय 3 मिनट। यसपछि माननीय श्री हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज हामी अत्यन्त संवेदनशील विषय माथिको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफलमा भाग लिइरहेका छौँ। सबभन्दा पहिले यो असाध्यै महत्त्वपूर्ण विषय जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा यो सम्मानित सदनमा छलफल गराउने गरिकन हाम्रा पार्टीका मान्य सांसद भीमबहादुर रावलले प्रस्ताव गर्नुभई अरू तीनजना मान्यले समर्थन गर्नुभएर यो प्रस्ताव अहिले जो छलफलमा छ उहाँहरूको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो प्रस्तावलाई म हार्दिक समर्थन व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अहिले मात्रै अथवा यो वर्ष मात्रै आएको यो खालको विनाशकारी यो बाढी पहिरोको घटना होइन। यो जलमग्न हुने गरिकन मानिसहरूका बस्तीहरू डुबान हुने गरी हुने र मान्छेहरू मर्नुपर्ने यो खालको नियति वर्षै हरेक वर्ष आउने गर्दछ। खालि कुन वर्ष धेरै र कुन वर्ष थोरै मात्रैको कुरा हो। यस वर्ष अस्वाभाविक पनि होइन, हामीले सोचेकै कुराहरू यस्तो थियो, तर जे हुनु भइहाल्यो। अब अहिले पनि गृहमन्त्रीज्यूको तथ्याङ्क अनुसार 111 जना भन्दा बढी मानिसहरू मरिसकेका र थुप्रै मानिसहरू बेपत्ता भएको र चाहिँ करोडौँ र अरबौँ रुपियाँको जनधनको क्षति भएको कुराको यहाँ आँकडा प्रस्तुत भइसकेको छ। अब रोक्ने कसरी भन्ने मात्रै कुरा हो। यस्तो विपद, दुई खाले विपद, खास गरिकन मानव सृजित विपद र प्राकृतिक विपद, दुईटै विपदका कुराहरूलाई हेर्दाखेरि हामीहरू आक्रान्त छौँ। सम्मान्य सभामुख महोदय, यो जलवायुजन्य जोखिमका हिसाबले हेर्ने हो भनेदेखि हाम्रो देश चौथो नम्बरमा पर्छ विश्वमै। भूकम्पीय जोखिमका हिसाबले हेर्ने हो भने हाम्रो देश 11औँ नम्बरमा पर्छ। त्यस्तै गरिकन बहुप्रकोपीय जोखिमका हिसाबले हेर्ने हो भने हाम्रो देश 20औँ नम्बरमा पर्छ र बाढी र पहिरोजन्य जोखिमका हिसाबले हेर्ने हो भने हाम्रो देश 30औँ नम्बरमा पर्छ। यो हाम्रो नियति हो। हामीले डिजास्टर अर्थात् विपदसँग बाँच्नै पर्दछ सम्मान्य सभामुख महोदय। तर दुर्भाग्य के भन्दाखेरि हामीले बाँच्नका निम्ति आधारहरू तय गरेनौँ, बाँच्नका निम्ति जनतालाई जोगाउनका निम्ति त्यस किसिमको जिम्मेवारी पुरा गरेनौँ। त्यसै कारणले गर्दा आज यो कुरा भएको छ। जसरी सीमावर्ती बाँधका कुराहरू गरिएका छन् र त्यो वास्तवमा ढुकुर मार्नका निम्ति थापिएको धराप जस्तो भएका छन् मान्य सभामुख महोदय, त्यस कारणले गर्दा मान्छेहरू मरेका छन्। र यो कुराहरू खास गरिकन दुई देशको विषय हो र दुई देशले चाहिँ कूटनीतिक यो पहल कदमी गरेर मात्र यो हल गर्नुपर्दछ र गर्न सक्नुपर्दछ। सरकारले साहसपूर्वक इमान्दारितापूर्वक यो काम गर्नुपर्यो। र अर्को कुरा, देशभित्रको यो खालको हामीले जुन दुर्गति भोगिरहेका छौँ सम्मान्य सभामुख महोदय, यसको अन्त्य गर्नको निम्ति यसलाई सम्बोधन गर्नको एउटा चिज खाँचो छ। विपद जोखिम व्यवस्थापन विधेयक तुरुन्त सदनमा प्रस्तुत हुनुपर्यो र त्यसले धेरै कुरा बोल्दछ सम्मान्य सभामुख महोदय। यो ऐनकै अभावको कारणले गर्दाखेरि चाहिँ हामीसँग रणनीतिहरू नभएका होइनन्, हामीसँग थुप्रै फ्रेमवर्कहरू छन्, हामीसँग पोलिसीहरू पनि छन्, त्यसको कार्यान्वयन किन हुन सकेन त भनेर भन्दाखेरि हामीसँग कानुन छैन सम्मान्य।